कस्तो स्याड न्युज हिजो सुन्नु पऱ्यो, हिजो र अस्ति है। अस्तिबाट अब मनमा हल्का डर डर थियो होइन, हिजो झन् कन्फर्मै जस्तो भइदियो नि त। अब हाम्रो देशको नाम यस्तो रोसन गर्नुभएको माउन्टेनियर होइन, प्लस ब्रिटिस नेपाली सिटिजन हाम्रो निम्स पूर्जा दाई, निम्स दाई भन्छन् नि होइन, उहाँको चाहिँ अब भनौँ न अनटाइमली डिमाइस भएको छ है। उहाँको फेभरेट स्पोर्ट्स, उहाँको एउटा फेभरेट क्षेत्रमा उहाँले चाहिँ कन्क्वेयर गर्दै गर्दा होइन, माउन्टेन क्लाइम्ब गर्दै गर्दा पाकिस्तानमा रहेको केटु पछि ब्रोड पिकमा चाहिँ उहाँले अब क्लाइम्ब गर्दै गर्दा त्यो एभालान्स आएर है 10 जना प्लस अब अरू पनि कतिजनाको चाहिँ डेथ भएको रहेछ। सो त्यो न्युजले चाहिँ लास्टै नमजा लाग्यो मलाई, लास्टै के। अब मलाई फेरि कस्तो लाइक हुन्छ नि, यस्तो न्युज सुनेपछि मलाई अति नै त्यो हेर्नु मन लाग्ने, सोच्नु मन लाग्ने होइन, मन दुख्ने त्यस्तो हुन्छ क्या, कसैको नभइदियो जस्तो लाग्छ यार। सो त्यो न्युजले चाहिँ धेरै नै दुःखद न्युज थियो हामी सबैको लागि, सिङ्गो नेपालीको लागि मात्र होइन कि उयो होल वर्ल्डकै लागि थियो क्या होइन। उहाँ चाहिँ अब नेपालमा अब टुरिज्म अनि माउन्टेनियरिङको पार्टमा स्पेसली चाहिँ उहाँले अब धेरै मान्छेहरूलाई एट्र्याक्ट गर्नुभएको थियो नि त। उहाँले अब शेर्पाहरूको लागि पनि होइन, भन्नाले यस्तो सामग्रीहरू बोकेर पोर्टरहरूको लागि भनौँ न स्पेसली उहाँले कति च्यारिटी प्लस अब आफ्नो मेहनत अनि अरू पनि सोर्सेसबाट चाहिँ उहाँले अब घरहरू बनाउनु भएको रहेछ, बनाउँदै हुनुहुँदो रहेछ होइन, एभरेस्ट बेस क्याम्प कि कतातिर। उहाँको लाइफको धेरै कुराहरू सुन्यो, साह्रै नमजा लाग्यो कि। उहाँले सोच्नु भएको रहेछ नि त, लाइक अब घर बनाएपछि आमा बुवालाई राख्ने सँगै। अनि ठ्याक्कै उहाँ चाहिँ एयरपोर्ट आउँदाखेरि 2 घन्टा अगाडि लगभग चाहिँ उहाँको मदरको डेथ भएको रहेछ है। त्यो कुराहरू पनि सुने, कस्तो एकदम के फ्याटल फ्याटल कुराहरू भएको रहेछ कि उहाँको लाइफमा के। लाइक हुन्छ नि, कहिलेकाहीँ सोच्दाखेरि त मान्छेहरूले धेरै सफलता हासिल गरे पनि मान्छे कतिको अभागी हुन्छ भन्ने कुरा सानो सानो कुराले चाहिँ देखाउँछ क्या गाइज। सो त्यो नै हो है। अब एउटा छोराको लागि आमा बुवाको मायाभन्दा ठुलो माया के होला होइन। सो त्यस्तो सिचुएसनमा अब होइन, त्यस्तो खुसी बोकेर आउँदै गर्दाखेरि अब सडनली त्यस्तो न्युज पनि उहाँले सुन्नु पऱ्यो होइन एयरपोर्टमा, कस्तो नमजा भयो होला गाइज। मलाई त थाहा पनि थिएन कि, भनिन्छ नि जब मान्छे रहन्छ त्यतिन्जेल कसैलाई कसैलाई उसको कदर हुँदैन, जब मान्छे गइजान्छ नि त्यसपछि उसको चाहिँ महत्त्व, उसले गरेको कामहरू चाहिँ बल्ल अनि फैलिएर आउँछ रे गाइज, आउँछ रे होइन, हो रहेछ कि। कतिजनाले बल्ल हिजो चिन्नुभयो होला, थाहा पाउनुभयो होला होइन। साह्रै नमजा लाग्यो मलाई। तर कसम यार, अझै पनि मलाई त कस्तो लाग्छ उहाँको त्यो ब्रेभरी, उहाँको त्यो हरेक एक्सन्सहरू, स्टन्ट्सहरू होइन, उहाँको अब भनौँ न ब्रिटिस गोर्खामा आबद्ध हुँदाखेरिको अब त्यत्रो टफ मिसनहरू, त्यस्तोमा पनि इन्भल्भ भएको व्यक्ति कसरी त्यसरी डेथ हुन्छ होला भने मैले त कसम त्यो इमेजिन पनि गर्न सकेको थिएन कि। उहाँको न्युज सुन्दाखेरि त मलाई त कस्तो पसम्म फिल भएको भने गाइस साँच्चै एउटा मुभी जस्तो के भन्नाले एभालान्स आउँछ, एभालान्स आए पनि अब उहाँलाई हाने पनि होइन, सबै चाहिँ उहाँ चाहिँ घाइतेसम्म चाहिँ हुनुभयो होला, त्यस्तो डेथै चाहिँ भएन होला, अब सेभ पनि रेस्क्यु पनि हुन्छ होला होइन, कन्ट्रोल हुन्छ जस्तो पनि फिल थियो, तर त्यस्तो भएन छ गाइज यार। निषेध क्षेत्र लेखिरहेको त। ल गाइज, अब जे हुनु भइहाल्यो, अब यस्तो कसैलाई नहोस्। र राजविराज अब बिस्तारै खुलिरहेछ, मेडिकल सपहरू यताउति खुलिरहेछ। यहाँ निषेधित क्षेत्र भनेर चाहिँ लेखेको रहेछ, तैपनि चल्न चाहिँ खुलिसक्यो। कति सहोस् त नि जनताले पनि होइन, होइन कैदमा बस्न त कसैले सक्दैन नि त, झन् त्यसमाथि मनुष्य ह्युमन बिङले झन् सक्दै सक्दैन नि त।